पत्र होला नि त के?
तपाईँ त टेलिकमको हुनुहुन्छ नि त।
पत्र चाहियो मलाई, पत्र।
गल्ती गर्नेलाई ठोक्नै पर्छ, हान्नै पर्छ।
यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ।
यो ठुलो कुरो मान्नुपर्छ र अब जब हडपेर जाने दूरसञ्चारले जाने जग्गा मिचेर बनाएको थियो, त्यो लुकेर पुच्छर लुकाएर हिँड्ने नेता होइन नि त बालेन अहिले।
बालेनको काम ठिक छ हजुर।
हजुर, सहमति छ यसमा?
सहमति छ यसमा।
एकदमै। हामी यहाँ तपाईँले नेपाल टेलिकमको वालमा महानगरपालिकाको डोजरले हानिरहेको दृश्य देख्न सक्नुहुन्छ।
मैले जवाफ दिइनँ।
तपाईँ टेलिकमको हो?
होइन, तपाईँले पत्र होला नि त के?
होइन। तपाईँ त टेलिकमको हुनुहुन्छ नि त।
पत्र चाहियो मलाई, पत्र चाहियो, पत्र चाहियो मलाई।
होइन, सूचना थियो भन्ने कुरा आयो सर।
सूचना छैन, हामीलाई आधिकारिक सूचना भएको छैन।
छैन। ए, जानकारी आएन।
छैन।
अब भनेपछि भत्काइएको हो यो?
होइन,
उहाँ नेपाल टेलिकमबाट सायद हुनुहुन्छ, उहाँ बोल्न चाहनु भएको छैन हामीसँग।
बालेनको काम ठिक छ हजुर।
हजुर, समग्र टोल सुधारको पनि सहमति छ यसमा।
सहमति छ।
नेपाल टेलिकमको पर्खाल महानगरपालिकाले किन डोजर चलाउँदैछ? हामी एसपी साहब दिनेश अर्यालसँग छौँ, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका एसपी साहब दिनेश अर्याल। नमस्ते सर।
नमस्कार।
नेपाल टेलिकमको पर्खालमा डोजर चलाउनु भयो?
हजुर।
किन सर?
यो एउटा सरकारी निकायले नै तपाईँको यो रोड सेन्टरबाट 11 मिटर यता जानुपर्ने, उहाँहरूले यो सडक मिचेको भएर हामीले त्यो पर्खाल अहिले भत्काउँदैछौँ।
हजुर। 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 हजुर।
उहाँहरूले 1 मिटर मिच्नु भएको छ, हाम्रो सेन्टरबाट 11 मिटर अगाडि जानुपर्ने, अहिले 10 मिटर छ।
हजुर। हजुर।
त्यसको लागि उहाँलाई पटक पटक हामीले सूचना पनि गरेका थियौँ, उहाँले आफै सार्नु भएन, त्यस कारण हामी अहिले भत्काउँदैछौँ।
हजुर। हजुर। नमस्कार, म कृष्ण कटेल। बालेन शाहको डोजर नेपाल टेलिकमको पर्खालमा। वडाध्यक्ष विमल कुमार होडा हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 7। नमस्ते हजुर।
नमस्ते।
नेपाल टेलिकमको वालमा यहाँहरूले डोजर चलाउनु भयो, सँगै तपाईँको वडा कार्यालयको वाल छ।
मेरो वडा कार्यालय पहिल्यै मैले त आफ्नो डोजर होइन आफैले चलायौँ।
ए।
त्यहाँ देखि वातावरण मैत्री र पैदल मैत्री बनाएको हो।
ए।
त्यो नमुना दिएर सबैले गरोस् भन्ने चाहेको, उहाँलाई पनि पटक पटक मैले सूचना गरेकै हो। हामीले सबैले महानगरबाट सबैबाट गरिरहेको हो।
हजुर।
उहाँले चाहिँ विभिन्न बहानाबाजी भोलि गर्छु, 2 दिन 5 दिन भनेर वर्षौँ भयो।
हजुर। यो हिसाबमा हामी देखिरहेका छौँ सङ्घीय सरकारको नेपाल टेलिकम अथवा एउटा विश्वसनीय एउटा सञ्चारको माध्यम भन्छ नि, होइन, नेपाल टेलिकम उसले टेरेन पत्राचार गर्नुभएको थियो, खबर गर्नुभएको थियो।
हजुर। हामीले पटक पटक उहाँलाई सूचना माइकिङ सबै गरिसकेको, उहाँले आफै सार्छौँ भन्नु हो हामीलाई, तर पटक पटक गर्दा पनि उहाँले महिनौ हुँदा पनि सार्नु भएन।
हजुर।
उहाँले हामीलाई त मौखिक रूपमा हामी सार्छौँ भन्नुभएको थियो, तर उहाँले नगरिसकेपछि हामीले अहिले गर्न बाध्य भयौँ हामी।
हजुर। हजुर, भनेको सरकारी निकायले नि यसो गर्दाखेरि पनि तपाईँहरू चुप बस्नुहुन्न त्यसो भए?
होइन, हामीले त पहिलो गर्नुपर्ने सरकारी निकाय हो। हामी पहिला सरकारी निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ।
हजुर।
सरकारी निकायको पनि कुनै पनि ठाउँमा कानुन सबैलाई बराबरी हुन्छ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्।
हो।
त्यही किसिमले हामीले अहिले यो कार्य अगाडि बढाएको छौँ।
नेपाल टेलिकमसँगै जोडिएको वडा कार्यालय छ।
हजुर, हामीले वडा कार्यालयले पनि मिच्याएर चाहिँ वडा कार्यालय पनि भत्काउँछौँ, कुनै पनि हाम्रो केही बाँकी रहँदैन।
हो।
हाम्रो यो 11 मिटर हुन्छ सेन्ट्रलबाट, त्यो हेरेर हामी सबै काम अगाडि बढाउँछौँ।
हजुर, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि पूर्व क्षेत्रका प्रमुख एसपी हुनुहुन्छ दिनेश अर्याल लगायत ठुलो टिमले पटक पटक यो विषयमा चासो राखेको छ।
मेरो नाम सुमन मल्ल, यो टोल समितिमा अध्यक्ष छु।
नेपाल टेलिकमकैमा महानगरले डोजर चलाउँदैछ नि त।
अनि यो खुसी कुरा, उहाँलाई बारम्बार उहाँहरूलाई सूचना दिइरहेको, उहाँलाई उहाँ अटेर गरेर बस्नु भएपछि यो लास्ट उपाय भने नगरपालिकाले जे गरेको छ त्यो एकदम सही काम गर्नुभएको छ।
हजुर, 1 मिटर त मिचेको रहेछ नि उसले पनि।
होइन, बाटो हेर्नुहोस् न, दुईजना मान्छे क्रस हुनलाई गाह्रो छ होइन, बाटो त छोड्नु पऱ्यो नि उहाँहरूले।
हजुर।
होइन, अब समझदारमा आएर छोड्नु भएको भए कि आज डोजर हान्नु पर्दैन थियो।
यो जुन नेपाल टेलिकम सँगसँगै हामीले देख्छौँ विगतमा तपाईँहरूले ओम हस्पिटलमा पनि सूचना दिनुभएको थियो जस्तो लाग्छ, अहिले ऊ आफैले भत्काउँदैछ।
हो, हामीले ओम हस्पिटलले पनि मिच्याएको थियो, त्यो पनि उसले अहिले सबै भत्काइसक्यो, उसले आफै काम गर्दैछ।
हजुर। उसले पनि के सडक मिचेको कि के थियो?
हजुर, उसले पनि सडक मिच्या हो, उसले पनि सडक मिच्याएको छ, त्यस कारण उसले आफै सार्न थालेको छ।
हजुर। उसले आफै सारेर तपाईँहरूले डोजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर। हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ।
आजै पनि यो डोजर चलिरहँदाखेरि कतैबाट रोक्ने फोन आएको छैन सर?
होइन, त्यो नियम भइहाल्छ, उहाँहरूले आफै गर्छौँ भनिराख्नु छ होइन। अब यति पटकसम्म पनि उहाँ नगरिसकेपछि हामी आफै गरे हो अहिले।
हजुर, यो बाहेक अरू ठाउँमा पनि तपाईँहरू मापदण्ड अनुसार
आज पनि उहाँहरूले आफै गर्छौँ हामी भन्दै हुनुहुन्थ्यो।
हजुर।
पत्र पठाउनु भएको छ?
हामीले सबै सूचना।
गरिसकेका छौँ। यहाँ वडा अध्यक्षज्यूले कोर्डिनेसन गरिराख्नु भएको छ।
हस्, thank you so much.
Sir.
SP साहब दिनेश अर्याल हुनुहुन्थ्यो।
त्योभन्दा अगाडि पनि हिमालय पछाडि 5 वर्ष 7-8 वर्षदेखि ढल रोकिरहेको थियो।
हजुर। हजुर।
त्यो बेलामा पनि महानगरपालिकाहरू एक्टिभ भइदिएर, वडा र महानगरपालिका एक्टिभ भइदिएर 14 घरको ढल जुन चाहिँ रोकिरहेको थियो त्यो पनि उहाँहरूकै तपाईँहरूकै सहयोगबाट चाहिँ खुल्यो।
खुल्यो भनेको कालो पुलको कुरा?
अहिले त्यहाँको बासिन्दाहरू पनि खुसी हुनुहुन्छ।
कालो पुलको कुरा?
कालो पुलको कुरा भन्दा यही क्रमले अब सबैतिर काम गरिरहनु भएको छ, खुसी मान्नुपर्ने कुरै हो नि यो त।
हजुर। हजुर।
होइन र?
जनताको जे होस् आवश्यकता त्यस अनुसारको काम त राम्रो हो नि त, होइन?
एकदम एकदम ठिक हो।